नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको नेतृत्व गर्नुपर्छ, रबि लामिछानेज्यूहरूले नेतृत्व गर्नुपर्छ र त्यही भएर वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र नीतिगत रूपमा आफ्नो सबै कुराहरू मिलिसकेपछि मैले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई मैले समाहित गरेको छु। एक्चुअली तराईमा मात्रै होइन, पुरै देशमा जनताले परिवर्तन खोजेका छन्, जनताले सत्ता परिवर्तन खोजेका छन्, जनताले स्थायित्व खोजेका छन्, जनताले स्थिरता खोजेका छन् र स्वाभाविक रूपमा तराईमा पनि, हाम्रो क्षेत्रमा पनि यो पुराना दलहरूको जुन कार्यशैली, उनीहरूको जुन संस्कार, उनीहरूको जुन एउटा दलीय जुन सिन्डिकेट थियो, त्यसले गर्दाखेरि आम जनता आम रूपमा आजित भइसकेका छन्, निराश भइसकेका छन्। अहिले अलिकति राजनीतिक रूपमा विश्वास गर्ने पार्टी, राजनीतिक रूपमा विश्वास गर्ने पात्र भनेकै हाम्रो सभापति, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माननीय रबि लामिछानेज्यू हुनुहुन्छ। विषयसँग जोडिएका कुराहरू छन् होइन, त्यो
तर नारायण काजी श्रेष्ठ त्यहाँबाट उड्दै गर्दा, तपाईँको क्षेत्रबाट उड्दै गर्दा तर तपाईँलाई भारी पर्ने त त्यो स्वाभाविक हो नि त।
मैले त्यसरी लिएको छैन। भारी त के पर्नु र उहाँहरूको
हेभी वेट भन्छ नि त, हेभी वेटका नेताहरू।
हेभी वेट हो नि त, तर चाहिँ क्षेत्र नम्बर 3 मा उहाँको चाहिँ वेट फुस्किन्छ। यसपालि जनताले घन्टी बजाउँछ।
दीपक महतोले बजाउँछ,
जो रास्वपाबाट जो आए पनि, दीपक महतो आए पनि, जो साथी आए पनि घन्टी बज्छ। फेरि भोलिको दिनमा यो देश रहन्छ कि रहँदैन भन्ने कुराको पनि खतरा देखिरहेछ। त्यसले गर्दाखेरि अहिले पहिलो प्राथमिकता पनि यो देशलाई जोगाउनुपर्छ र समृद्धिकरणको युगको नेतृत्व शेरबहादुरजीसँग, केपी ओलीजीसँग, प्रचण्डजीहरूसँग हुँदैन। त्यसले गर्दाखेरि उहाँहरू अब चाहिँ आराम गर्नुपर्छ, हामीले चाहिँ मार्गदर्शन गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ उहाँहरूलाई।
मौका नदिने उहाँहरूलाई फेरि
उहाँहरूलाई किन उहाँहरूलाई पटक पटक मौका त दिएकै हो त जनताले। तपाईँको 30 वर्षदेखि त उहाँहरूले निरन्तर प्रधानमन्त्री भएकै हो होइन, पटक पटक प्रधानमन्त्री भएर उहाँले गर्दा चाहिँ के हुनुभयो? नारायण काजी श्रेष्ठ आफ्नो ठाउँमा, नारायण काजी श्रेष्ठ आफ्नो ठाउँमा ठुलो नेता होला होइन, र कति ठुलो नेता हो भनेर तपाईँहरूलाई थाहा नै छ।
यही कुरा लगेर जानुहुन्छ त्यहाँ।
पटक पटक विभिन्न ठाउँहरूमा आफ्नो उम्मेदवारी दिनुभयो, कहीँ पनि जित्नु भएन, थाहा भएकै कुरा हो। र सर्लाहीमा पनि आउनुभयो भने त्योभन्दा नयाँ विकल्प केही पाउनुहुन्न।
शेरबहादुर देउबा, केपी ओली र प्रचण्ड यी तीनजनामा कुन चाहिँ मनपर्छ?
मलाई तिनटै मन पर्दैन,
एकजना पनि?
कुनै मन पर्दैन।
रबि लामिछानेतिर जाउँ त्यसो भए। रबि लामिछाने आशा कि जोखिम?
आशाको किरण हो उहाँ,
बालेन शाह क्रान्ति कि संयोग?
क्रान्ति हो,
कुलमान घिसिङ नेता बन्नुहुन्छ त, बन्नुपर्छ लाग्छ तपाईँलाई अब?
नेतृत्व गर्नुपर्छ उहाँ जस्तो मान्छे।
बाबुराम भट्टराई गुरु कि विगत?
गुरु, गुरु नै मान्छु, गुरु नै हो उहाँ।
गुरु नै मान्नुहुन्छ? छोडेर आउनु पनि। आवाज पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज दीपक महतोसँग हामी कुराकानी गर्दैछौँ होइन। आवाज पोडकास्टमा धेरै कलाकारहरूसँग पनि मैले योभन्दा पहिले कुराकानी गरेँ र केही राजनीतिज्ञसँग पनि कुराकानी गरेँ र बिस्तारै बिस्तारै हामी राजनीतिज्ञ र पछिल्लो समयमा अझ युवाको नेतृत्व गर्ने त्यस्ता व्यक्तिहरूलाई आवाज पोडकास्टमा लिइराखेका छौँ, उहाँका आवाजहरू राखिराखेका छौँ र धेरैले पोडकास्टमा के गुनासो गरिरहनु भएको छ कि उहाँको परिचय चाहिँ आफै गराउन लगाउनु न, हामीले चिन्न पाइयोस् भन्नुभएको छ। दीपकजी, मैले दीपक महतो भनिरहँदा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित हुनुहुन्छ, अलि विरत रूपमा तपाईँले आफ्नो परिचय सुरु गर्नुहोस् न।
धन्यवाद सर। मेरो नाम दीपक महतो हो। म सर्लाही जिल्ला भरतवाद नगरपालिका, मेरो घर वडा नम्बर 9 मा पर्छ र विगत म 15 वर्षदेखि राजनीतिमै सक्रिय सहभागिताको साथमा अगाडि बढिरहेको छु। मैले सुरुमा आफ्नो राजनीतिक यात्रा सुरु गर्दाखेरि विद्यार्थी आन्दोलनबाट मैले सुरु गरे हो र त्यसपछि खासमा नयाँ शक्ति पार्टी स्थापना हुँदै गर्दाखेरि म डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो यो देशको, उहाँसँग म निरन्तर 10-12 वर्ष सँगै नयाँ शक्ति पार्टीमा, नयाँ शक्ति विद्यार्थी युनियनमा, त्यसपछि नयाँ शक्ति हुँदै पार्टीले चाहिँ विभिन्न आरोह अवरोध पार गर्दै हाम्रो चाहिँ जतिखेर जति जति ध्रुवीकरण, जतिचोटि ध्रुवीकरणहरू भए निरन्तर म उहाँकै नेतृत्वमा निरन्तर लामो समयसम्म, भनौँ न अस्तिसम्म प्रगतिशील लोकतान्त्रिक पार्टीको म चाहिँ केन्द्रीय सदस्यको रूपमा म डाक्टर बाबुराम भट्टराईज्यूसँग म थिएँ।
भर्खर मात्रै तपाईँले नयाँ शक्तिलाई त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा ठुलो आशाका सहित अनि एउटा जत्थासहित होइन तराईबाट अब राष्ट्रिय स्वतन्त्र पार्टीमा तराईबाट घन्टी बज्छ बज्छ भन्दै तपाईँले आएर घन्टी बजाउनु भयो, प्रवेश गर्नुभयो भर्खर मात्रै, कस्तो अनुभूति भइरहेछ?
हजुर हजुर हजुर, एकदम खुसीको क्षण हो यो। खासमा मैले सुरुदेखि नै खास गरेर जुन देशको र युगको जुन माग हो त्यो मैले सुरुदेखि नै नयाँ शक्ति देशमा आउनुपर्छ र मूलधारको रूपमा अगाडि बढ्नुपर्छ भनेर नै मैले चाहिँ 10 वर्ष नयाँ शक्ति अभियानमै जोडेको पात्र भएको हुनाले खास गरेर अहिलेको जुन समयको जुन माग हो, खास गरेर जुन जेनजी विद्रोहपछि जसरी आम जनताको जुन चाहना, इच्छा र आकाङ्क्षाहरू छन् हो त्यसलाई चाहिँ पुरा गर्नको लागि खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ शक्तिको रूपमा स्थापित भइसकेका छन् र अहिले मूलधारको रूपमा पनि आफ्नो चाहिँ राजनीतिक यात्रालाई स्थापित गरिसकेका छन्। त्यसले गर्दाखेरि मैले खास गरेर अहिलेको जुन नेपाली समाजको आवश्यकता, नेपाली समाजको चिन्ता र जुन चासो छ त्यसलाई चाहिँ पुरा गर्नको लागि मैले आफ्नो यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले आफ्नो यात्रा फेरि प्रारम्भ गरेको छु।
नयाँ शक्ति पार्टीमा डाक्टर बाबुराम भट्टराईसँग 10 वर्षको लामो सहयात्रा तपाईँले गर्नुभयो, किन त्यहाँ केही सम्भावना देख्नु भएन? त्यहाँबाट तपाईँका मागहरू, तपाईँले सोचेका कुराहरू पूर्ति हुँदैनन् जस्तो लाग्यो र के कारणले तपाईँले त्यो नयाँ शक्तिलाई छोडेर अहिले स्वतन्त्रलाई रोज्नुभयो?
हाम्रो अभियान एउटै हो। नयाँ शक्तिको जुन अभियान थियो, खास गरेर मैले ठाउँ चेन्ज गर्दैमा आफ्नो सिद्धान्त, आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो योजना, खास गरेर अहिले जुन हाम्रो पार्टी सभापति रबि लामिछानेज्यूको जुन सैद्धान्तिक विचारहरू छन्, पार्टीले अगाडि सारेका जुन दर्शनका कुराहरू छन्, देशलाई बनाउने जुन राजनीतिक कार्यक्रमहरू छन्, त्यो चाहिँ खास गरेर एउटा वैकल्पिक शक्तिको जुन नीति तथा कार्यक्रमहरू हुन्छन् त्यो बिल्कुल हिजो म जहाँ थिएँ त्यही कार्यक्रमहरू आज त्यहीँ के अरे त्यहाँ अहिले पनि छ। त्यसले गर्दाखेरि सिद्धान्त त म बिल्कुल गलत ठाउँमा छैन। मैले जुन बाटोमा म आफूलाई 10 वर्षदेखि अगाडि सारेको थिएँ, म त्यही बाटोमा अहिले चाहिँ अगाडि बढिरहेको छु। र अहिले एउटा राम्रो कुरा के छ भन्दाखेरि मैले अघि पनि थोरै जोडेको थिएँ, खास गरेर नयाँ शक्ति पार्टी भन्दा पनि जनताको अलिकति हामीले म्यान्डेटलाई पनि विचार गर्नुपर्छ। जनताको चाहना, जनताको इच्छा, जनताको आकाङ्क्षा के छ भन्दाखेरि नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको नेतृत्व गर्नुपर्छ, रबि लामिछानेज्यूहरूले नेतृत्व गर्नुपर्छ र त्यही भएर वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र नीतिगत रूपमा आफ्नो सबै कुराहरू मिलिसकेपछि मैले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा आफूलाई मैले समाहित गरेको छु। र मैले उहाँको जुन अभियान छ, हाम्रो पार्टी सभापति रबि लामिछानेज्यूको जुन यो देश बनाउने अभियान छ, देशमा सुशासन स्थापना गर्ने जुन अभियान छ, त्यो अभियानमा मैले आफूलाई चाहिँ एक इट्टा भएर पनि थपिनुपर्छ भनेर नै मैले यो अभियानमा उहाँलाई सहकार्य गर्नको लागि म आएको हो। यहाँ
पुरानो पार्टी छोड्दा अलिकति त्यो निर्णय लिँदाखेरि सजिलै ए ठिकै छ भनेर छोड्नुभयो कि 10 वर्ष काम गरेको पार्टी अलि मन भारी भयो, अलि गाह्रो भयो?
होइन, स्वाभाविक हो, अब सँगै काम गरिसकेपछि एक प्रकारको भावनात्मक सम्बन्ध हुन्छ नै, तर पनि भावनात्मक सम्बन्धभन्दा पनि देशको आवश्यकता के हो, समाजको आवश्यकता के हो, हामी समाजको अगुवा पात्रहरूले निर्णय गर्दै गर्दाखेरि खास गरेर आफ्नो जुन सैद्धान्तिक कुराहरू हुन्छन् नि, देश बनाउने कुराहरू जुन हुन्छ र हाम्रो जुन राजनीतिक कार्य दिशाहरू हुन्छ त्यहाँबाट बरु विमुख हुनु हुँदैन होइन। अब भावनाको कुराहरू त परिवारमा पनि त अब दुई भाइमा एक भाइ छुटिन्छ, बुवासँग बच्चाहरू छुटिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो ठुलो विषय होइन। ठुलो विषय भनेको, ठुलो उद्देश्य भनेको, लक्ष्य भनेको हाम्रो राजनीतिमा जुन प्रकारको एउटा उद्देश्य छ, देशलाई निकास दिने, देशको राजनीतिक समस्याहरूलाई समाधान दिने, अहिलेका समाजमा देखिएका व्यथितिहरू छन् त्यसलाई चाहिँ समाधान दिने, देशका ब्युरोक्रेट्सहरूमा जुन देखिएका जुन समस्याहरू छन् त्यसलाई चाहिँ निकास दिन सक्ने, हल गर्न सक्ने, खास गरेर यी सबै सारा समस्याहरूलाई हल गर्नकै लागि हाम्रो जुन एउटा सुरुदेखि नै चाहना थियो, मेरो नारा नै थियो, अबको निकास आर्थिक विकास भनेपछि आर्थिक विकासको नेतृत्व, आर्थिक क्रान्तिको नेतृत्व कसले गर्नुपर्छ भन्दाखेरि, कस्तो दलले गर्नुपर्छ भन्दाखेरि अहिलेको जुन देखिएका जुन दलहरू छन् नि, नयाँ दलहरू खास गरेर उनीहरूबाट नै कुनै न कुनै दलले गर्नुपर्छ। र म चाहिँ निरन्तर प्रयासमा छु। अहिले जति पनि नयाँ दलहरू छन् उनीहरू तपाईँ हिजो पनि हेर्नुभयो होला, अस्ति भर्खरै थारू थरुवानका साथीहरू थुप्रै साथीहरूले हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। त्यसले गर्दाखेरि जुन
कति तपाईँको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले हाल तपाईँ प्रवेश गरिरहँदा तपाईँको पछाडि कतिजनालाई प्रवेश गराउनु भयो?
अहिले हामी अस्ति प्रवेश गर्दाखेरि झनै झनै हामीले 400 जना सँगै हामी सामूहिक प्रवेश गरेका थियौँ मेरो निर्वाचन क्षेत्रको।
400 जना? ए
किनभने मैले सुरुमा आफ्नै निर्वाचन क्षेत्रलाई फोकस गरेका थिएँ र मेरो निर्वाचन क्षेत्र सर्लाही 3 हो र सर्लाही 3 का जो साथीहरू यहाँ काठमाडौँमा विभिन्न पेसा, विभिन्न व्यवसाय, विभिन्न पेसाको रूपमा जो यहाँ बसिरहनु भएको छ, जो मेरो समर्थक, जो मेरो शुभचिन्तक, जो मसँग भावनात्मक रूपमा चाहिँ जोडिएका जुन साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई नै खास गरेर हामीले चाहिँ अस्ति चाहिँ प्रवेश कार्यक्रममा हामीले सामूहिक प्रवेश गराएका थियौँ। र अहिले क्षेत्रमा हाम्रो कार्यक्रमहरू चाहिँ पार्टी प्रवेशका कार्यक्रमहरू निरन्तर चलिरहेछ, कुनै यस्तो दिन छैन।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभन्दा अगाडिको तराईको अवस्था, त्यहाँको साथीहरूको माग, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको हेर्ने दृष्टिकोण, उहाँहरूले पनि यो पार्टीमा जानुपर्छ भन्ने त्यस्तो केही के थियो, अवस्था के थियो तपाईँ आउनुभन्दा पहिले?
एक्चुअली तराईमा मात्रै होइन, पुरै देशमा जनताले परिवर्तन खोजेका छन्, जनताले सत्ता परिवर्तन खोजेका छन्, जनताले स्थायित्व खोजेका छन्, जनताले स्थिरता खोजेका छन्। र स्वाभाविक रूपमा तराईमा पनि, हाम्रो क्षेत्रमा पनि यो पुराना दलहरूको जुन कार्यशैली, उनीहरूको जुन संस्कार, उनीहरूको जुन एउटा दलीय जुन सिन्डिकेट थियो, त्यसले गर्दाखेरि आम जनता आम रूपमा आजित भइसकेका छन्, निराश भइसकेका छन्। अहिले अलिकति राजनीतिक रूपमा विश्वास गर्ने पार्टी, राजनीतिक रूपमा विश्वास गर्ने पात्र भनेकै हाम्रो सभापति, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति माननीय रबि लामिछानेजी हुनुहुन्छ। र अहिले चाहिँ बालेनज्यूलाई चाहिँ हामीले चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सारिसकेपछि आम नेपालीको 3 करोड नेपालीको ठुलो आशा र भरोसा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति बनिसकेको छ। त्यसले गर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको झुकाव, जनताको विश्वास, जनताको भरोसा बढ्दै गएको छ।
अब तपाईँ यति कुरा गरिसके पछाडि तपाईँ भावी उम्मेदवार हो, आकाङ्क्षी उम्मेदवार हो, राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर रौतहट नभएर सर्लाही 3बाट तपाईँ अबको उम्मेदवार हो भन्नु मिल्छ?
मिल्छ मिल्छ।
तपाईँ त्यसकै होमवर्कमा हुनुहुन्छ, त्यसकै गृह कार्य गरिरहनु भएको छ होइन?
हाम्रो पार्टीको सर्टेन क्राइटेरिया छ, एउटा पार्टीले विधि र पद्धति बनाएको छ। त्यो प्रणालीमा म आजै आफ्नो उम्मेदवारी मैले पार्टीको जुन प्रत्यक्ष उम्मेदवारीको विधि छ, मैले अनलाइन प्रविधिबाट आजै एपबाट मैले आफ्नो उम्मेदवारी दर्ता गराएको छु। अब पार्टीको जुन आन्तरिक प्राइमेरी निर्वाचनहरू हुन्छ त्यसमा विधि र प्रक्रियाबाट छनौट भएर आउँछु।
अब यसरी पहिलेको दिनलाई हेर्दा, त्यो चुनावी माहौललाई हेर्दा सर्लाही 3 माओवादीको पकेट क्षेत्र अहिलेको नेपाली कम्युनिस्ट पार्टी बनेको छ विभिन्न पार्टीहरू मिलेर, र त्योभन्दा पहिलेको अवस्था हेर्दाखेरि 3 नम्बर क्षेत्र र अरू क्षेत्रहरू पनि माओवादीको पकेट क्षेत्रको रूपमा लिइने र त्यहाँ त्यसकै दबदबा देखिन्छ। तर यस्तो जोखिमपूर्ण निर्णय तपाईँले एक्कासी लिनुभयो क्या, यसमा चाहिँ तपाईँलाई अलिकति निर्णय लिन गाह्रो भएन?
होइन, आजको दिनमा र हिजोको दिनमा फरक परिस्थिति चाहिँ भइसकेको अवस्था छ। हिजो वास्तवमा एक लेभलको साङ्गठनिक हिसाबमा माओवादीको पकेट क्षेत्रकै रूपमा सर्लाही क्षेत्र नम्बर 3 चाहिँ देखिन्थ्यो, तर अहिलेको अवस्थामा त्यस्तो छैन। अहिले के छ भन्दाखेरि आम रूपमा मैले अघि पनि भने, जनताले परिवर्तन खोजेको छ, जनताले पुराना शक्तिहरूको विकल्प खोजेको छ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, मलाई आफै पनि प्रत्येक दिन मेरो निर्वाचन क्षेत्रबाट विभिन्न पार्टीका ठुल्ठुला नेताहरू निरन्तर सम्पर्कमा आउनुभएको छ, निरन्तर कल गरिरहनु भएको छ। र मलाई लाग्छ हिजोको जुन अवस्था थियो माओवादीका या अन्य पार्टीहरूको, त्यो अवस्था आजको अवस्था छैन। किनभने आम रूपमा आम जनता र आम नेपाली नागरिकको बुझाइ के हो भन्दाखेरि यसपालि हामीले सत्ता परिवर्तन गर्नुपर्छ, सत्ता व्यक्तिलाई मात्रै होइन, व्यक्ति मात्रै टार्गेट नगरौँ, हामीले स्थिरताको लागि, अस्थायित्वको लागि र दिगो विकासको लागि हामीले चाहिँ पुराना जुन फेसहरू छ, पुराना पार्टीका नेताहरू छन्, त्यसलाई चाहिँ फेरेर हाम्रो क्षेत्रमा जो आए पनि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीकै जित सुनिश्चित छ। त्यसले गर्दाखेरि हजुरले माओवादीको पकेट क्षेत्र या जसपाको पकेट क्षेत्र भन्न मिलेन।
अब तपाईँलाई सबैले अब त्यहाँ आफ्नो प्रभुत्व जमाउने भए, तर तपाईँलाई गैया गुइया थाहा छ होला, नारायण काजी श्रेष्ठलाई त्यो ठाउँमा पठाउने भन्ने हल्ला पनि छ, के हो यो सत्यता?
माओवादी पार्टीबाट मैले पनि अस्ति एउटा निर्णय हेरेको थिएँ। माओवादी पार्टीका जुन क्षेत्रीय कमिटी छ, एक नम्बरमा नारायण काजी श्रेष्ठकै नाम उहाँले चाहिँ सार्नुभएको छ। तर म चाहिँ उहाँलाई
तर तपाईँलाई त भारी पर्न सक्छ, कम्युनिस्ट पार्टीका वरिष्ठ नेता हुनुहुन्छ उहाँ, होइन? अनि पटक पटक मन्त्री हुनुभएको।
होइन, म नारायण काजी श्रेष्ठज्यूलाई म व्यक्तिगत रूपमा म धेरै सम्मान गर्छु र उहाँ आउनुहुन्छ भने मसँग उहाँको चाहिँ स्वस्थ प्रतिस्पर्धा हुन्छ। त्यसमा क्षेत्र नम्बर 3 मा जो आए पनि, प्रचण्डजी आए पनि, म पुराना नेताहरूको म कहिले पनि टिका टिप्पणी गर्दैन, किनभने उहाँहरूले पनि एक लेभलको योगदान दिनुभएको छ। तर खास गरेर अहिलेको जुन युगको जुन माग हो, अहिलेको युगको जुन कार्यभार हो, त्यो फेरि उहाँहरूसँग हुँदैन। जस्तो मेरो क्षेत्रको जुन आवश्यकताका कुराहरू छन्, जनताका सरोकारका कुराहरू छन्, जनताका विषयसँग जोडिएका कुराहरू छन्, होइन, त्यो
तर नारायण काजी श्रेष्ठ त्यहाँबाट उड्दै गर्दा, तपाईँको क्षेत्रबाट उड्दै गर्दा, तर तपाईँलाई भारी पर्ने त त्यो स्वाभाविक हो नि त।
मैले त्यसरी लिएको छैन। भारी त के पर्नु र उहाँहरूको
हेभी वेट भन्छ नि त, हेभी वेटका नेताहरू
हेभी वेट हो नि त, तर चाहिँ क्षेत्र नम्बर 3 मा उहाँको चाहिँ वेट फुस्किन्छ। यसपालि जनताले घन्टी बजाउँछ।
दीपक महतोले बजाउँछ।
जो रास्वपाबाट जो आए पनि, दीपक महतो आए पनि, जो साथी आए पनि घन्टी बज्छ।
अब जस्तो यो एउटा परिस्थिति त बन्न सक्ला भन्ने कुरा हामीले गऱ्यौँ, होइन? त्यो सम्भावना पनि छ र अरू क्यान्डिडेटहरू पनि आउनुहुन्छ होला, होइन? त्यति बेला तपाईँ पनि त्यहाँको एउटा बलियो उम्मेदवार हो दीपकजी, होइन? हामीले मिडियाबाट हालेका विभिन्न भिडियोहरूले पनि त्यो कुरा बताउँछ, किनभने छोटो समयमा तपाईँलाई मिलियन्स भ्युजमा जनताहरूले हेरिरहनु भएको छन् र त्यहाँ धेरैजसो सकारात्मक प्रतिक्रिया छन्, केही अब नकारात्मक गाली टिप्पणी गर्ने त त्यो भइ नै हाल्छ सबैमा। तपाईँ एउटा विद्यार्थी नेताबाटै आफ्नो विद्यार्थी राजनीतिबाटै सुरु गर्नुभएको रहेछ करियर, होइन? अहिले चाहिँ तपाईँले विद्यार्थीको उपाध्यक्ष पनि हुनुभयो नयाँ शक्तिमा त, होइन?
बिल्कुल बिल्कुल, हजुर।
हुनुभयो। त्यसै गरी अब संसदमा पुग्ने, सभासद बन्ने सपना देख्नु भएको छ, यो कतिको वास्तविकतामा परिणत होला जस्तो लागेको छ अहिले?
राजनीति निरन्तर विचार, सङ्गठन, सङ्घर्ष र नेतृत्व गर्दै अगाडि बढ्ने कुरा हो। र हिजोका दिनमा हाम्रो आवश्यकता सडकमा थियो। हिजो हामीले हिजोको दिनमा अधिकार प्राप्तिका लागि संवैधानिक क्राइसिसहरूका जुन हाम्रा माग मुद्दाहरू थिए त्यसलाई चाहिँ पुरा गर्नका लागि हामी सडकमा लड्यौँ। हिजोका दिनमा अब त्यही कुराहरूलाई भोलिका दिनमा हामीले सदनबाट पुरा पनि गर्नु छ, त्यही कुराहरूलाई भोलिका दिनमा सरकारमा गएर त्यसलाई चाहिँ लागू पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि राजनीतिमा यो हिजो हामी सडकमा थियौँ, हामी एउटा विद्यार्थी राजनीतिमा थियौँ, होइन। राजनीति गरिसकेपछि हामी निरन्तर सडक सदन सरकारमा निरन्तर हामीले चाहिँ गइराख्नुपर्छ, हेरिराख्नुपर्छ, बोलिराख्नुपर्छ। यो चाहिँ सामान्य प्रक्रिया हो, राजनीतिको एउटा सामान्य प्रक्रियाको रूपमा मैले यसलाई लिएको छु।
यो सामान्य प्रक्रिया हो, यो भइरहन्छ, म पनि त्यहाँ पुग्न सक्छु भन्ने एउटा आँटो दम्ब छ तपाईँमा, है।
भइरहन्छ। बिल्कुल बिल्कुल,
अब अलिकति तपाईँले रबि लामिछानेको विषयमा, राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा अलिक बढी नै भनि नै रहनु भएको छ, एकछिन त्यहीँ हामी पनि प्रवेश गरौँ। जस्तो ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनेहरू तपाईँले अघि सिद्धान्त मिल्छ के भन्नुभयो, धेरैले यसले सिद्धान्त क्लियर गरेको छैन, होइन, यो कुन क्याटेगोरीको हो भनेर पनि धेरैले, यो मेरो भनाइ होइन कि त्यो सामाजिक सञ्जालहरूमा त्यस्तो खालको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाएको कुरा तपाईँले पनि देख्नुभयो होला, त्यो स्वीकार्नु पनि हुन्छ होला। र कतिले लहर रबि लामिछानेको त्यो आँट देखेर, उहाँले गर्नुभएको त्यो काम देखेर, उहाँको त्यो सबै कामको र उहाँलाई नै व्यक्तिगत हिसाबमा रबि लामिछानेलाई मन पराउनेहरू पनि त्यहाँमा आउने लहर छ, होइन। अर्को कुरा पार्टीको सिद्धान्त नीतिको कुरा पनि त जडिन्छ नि। तपाईँ जतिको विद्यार्थी राजनीति गरेरै आएको मान्छेले त सिद्धान्त र नीति पनि त खोज्नु पर्ला, होइन, त्यसमा त क्लियर हुनु पर्ला नि।
स्वाभाविक।
अब तपाईँलाई म ठ्याक्कै भन्छु, रबि लामिछानेको क्रेज अथवा रबि लामिछानेलाई नै देखेर या पार्टीको नीति सिद्धान्तसँग तपाईँको तालमेल भएर के चिजले मन जितेर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु, क्लियर बनाउनुहोस्।
पहिलो कुरा त जुन खालको बाहिर एउटा जुन भ्रम सिर्जना गर्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी बिना विचारको, बिना धरातलको, बिना योजनाको, बिना नीति तथा कार्यक्रमको पार्टी हो, त्यो त सरासर गलत कुरा हो। यो भ्रम हो पहिलो कुरा।
राजनीतिक पार्टी बन्नको लागि पहिलो कुरा भनेको विचारै हो, होइन? तर हामीले यो पार्टी बनाउँदै गर्दाखेरि म त भर्खर समाहित भएको, रबि दाईले विभिन्न पार्टीहरू विभिन्न कालखण्डमा समयको माग र आवश्यकता अनुसार आफै निर्माण हुने हो। राष्ट्रिय स्वतन्त्र पार्टी खास गरेर नेपाली राजनीतिमा देखिएका भ्रष्टाचार र व्यतिथिको विरुद्धमा त्यो जगमा बनेको पार्टी हो। देशमा सुशासनको मार्फतबाट तीव्र आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भनेर पार्टीको चाहिँ प्रमुख लाइन भनेको सुशासन नै हो। र सैद्धान्तिक कुराहरू, सैद्धान्तिक विचारका कुरा गर्नुहुन्छ भन्दाखेरि हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बहुलवादी लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित जुन दर्शनका कुराहरू छन्, होइन, वैज्ञानिक मानवतावादको कुरा छन्, हामीले चाहिँ त्यसले अङ्गीकार गरेका छौँ। त्यसले गर्दाखेरि खास गरेर नेपाली समाजका जुन समस्याहरू छन्, राजनीतिक समस्या, सामाजिक समस्या, आर्थिक समस्याहरू, त्यसलाई चाहिँ हल गर्नको लागि, चिर्नको लागि आर्थिक रूपमा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको खुला अर्थतन्त्रको नीति लिएको छ। हाम्रो चाहिँ बजार चाहिँ प्रतिस्पर्धामै अगाडि बढ्नुपर्छ, होइन, अर्थनीति भनेको एकदम खुल्ला हुनुपर्छ आर्थिक नीति। त्यसपछि भनेको हामीले खास गरेर स्वाधीनता र सार्वभौमिकताका कुरा गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि। किनभने हामी जुन विश्वको दुईटा ठुल्ठुला देशहरूको बिचमा जसरी हामी उभिएका छौँ, यसमा चाहिँ हामीले चाहिँ जसरी भूमण्डलीकृत जुन व्यवस्था देखिरहेको छ, यसमा चाहिँ हामी एकदम बुद्धिमत्तापूर्वक आफ्नो स्वाधीनता र आफ्नो चाहिँ सार्वभौम सत्ताको रक्षा गर्नुपर्छ, राष्ट्रिय अखण्डताको रक्षा गर्नुपर्छ, राष्ट्रियताको रक्षा गर्नुपर्छ र दुवै छिमेकी मुलुकहरूसँग हामी समदूरीमा बसेर एकले अर्कोलाई चाहिँ मित्रतावत व्यवहार गर्नुपर्छ भनेर छिमेकीहरूसँग त्यस्तो खालको हामीले नीति लिएका छौँ। र बहुलवादी लोकतान्त्रिक पद्धति कस्तो हुन्छ भन्दाखेरि समाजलाई, नेपाली समाजको जुन विविधता छ नि नेपालमा, हो त्यो विविधतालाई कसरी भावनात्मक रूपमा जोड्न सकिन्छ, कसरी देशलाई एकताबद्ध रूपमा सबै जाति, क्षेत्र, समुदाय, लिङ्ग, वर्गलाई कसरी एकाकार बनाउन सकिन्छ, एउटा हामीले चाहिँ इन्द्रेणी राष्ट्र के अरे राष्ट्रियताको भावनालाई कसरी अगाडि बढाउन सकिन्छ, यो विचारमै तपाईँको बहुलवादी जुन लोकतान्त्रिक प्रणाली हुन्छन्, हो यो सबै कुरालाई बहुलवादी लोकतान्त्रिक विधि पद्धतिले सबै कुरालाई तपाईँको अङ्गीकार गराउन सकिन्छ। चाहे सहभागितामूलक लोकतन्त्रको कुरा होस्, चाहे समतामूलक समाजका कुराहरू होस्, चाहे समतामूलक समृद्धिका कुराहरू होस्, होइन, हाम्रो मार्गदर्शन सिद्धान्त भनेको बहुलवादी लोकतान्त्रिक मार्गदर्शन नै हो।
हजुर।
यसले नै देशको अहिलेको जुन प्रकारको हाम्रो जुन नीति तथा कार्यक्रमहरू छ, खास गरेर हाम्रो सुशासन मार्फत देशलाई एउटा तीव्र विकास र आर्थिक समृद्धि हासिल गर्ने जुन हाम्रो लक्ष्य छ, हो त्यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले समुन्नत समाजवादको दिशामा आफ्ना चाहिँ राजनीतिक कार्यक्रमहरू बनाएर, राजनीतिक कार्ययोजनाहरू बनाएर समुन्नत समाजवादको लक्ष्य प्राप्तिको लागि हामीले चाहिँ सैद्धान्तिक रूपमा आफ्ना विचारहरूलाई।
अब तपाईँले यसो भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा तपाईँले आफूले बताइरहँदा गर्दा रबि लामिछानेले गर्नुभएका, डिस्प्लेमा गर्नुभएका, टेलिभिजनमा हुँदा होस् या बाहिर हुँदा उहाँले देशप्रति र जनताको लागि गरेका कामहरू त यतिकै सबैलाई थाहा नै छ, होइन? त्यसको हामी प्रशंसक पनि हो। र अब कस्तो भने रबि लामिछानेलाई विभिन्न ट्यागहरू लगाइरहेछन् अहिले। तपाईँहरू नयाँ प्रवेशीलाई कहिलेकाहीँ चित्त दुख्छ होला, आफ्नो सभापतिलाई गाली गरिदिरहेछन् साइबरहरू, होइन? नेटमा देख्न सकिन्छ, फेसबुकहरूमा हरेक ठाउँमा कमेन्टहरू आइरहेछन्, कतिले यो त सरकारी ठगको के अरे सहकारी ठगको हो भनिरहेछन्, होइन? कतिले चाहिँ नि स्थानीय नेता हुन्छन् पनि भन्छन्, होइन? अब नेता एउटा अभियानकर्ता, तपाईँलाई चाहिँ अहिले त्यो भनिरहँदा आफ्नो सभापतिलाई त्यो अरूले त्यस्तो कुरा गरिरहँदा चाहिँ नि तपाईँलाई कस्तो लाग्छ त्यो समयमा?
होइन, यहाँ त यस्तो छ नि, एउटा ट्रेन्ड बनाइएको साइबर सेलहरूको। यहाँ त विभिन्न पार्टी, विभिन्न व्यक्ति, विभिन्न ट्रेन्ड एन्ड टेन्डेन्सीबाट पार्टीहरू बनाइएको छ। समाजको निर्माण पनि विभिन्न तह र तब्काका मान्छेहरू, विभिन्न सोच चिन्तन बोकेका मान्छेहरू हुन्छन्। अब हिजोका दिनमा हामी पनि अलग अर्कै पार्टीमा हुँदाखेरि स्वाभाविक हो, एकले अर्कोलाई राजनीति, नेपाली राजनीतिमा कटाक्ष नगरिकन, तलो नदेखाइकन, विरुद्ध नगरिकन ऊ खाएको पानी पनि पच्दैन क्या। यो खालको ट्रेन्ड र टेन्डेन्सी नेपालमा छँदैछ। हिजोको दिनमा म यो कुरालाई तपाईँले जुन कुरा भन्नुभयो नि होइन, अरूले गर्छन्, हिजोको दिनमा मैले पनि गरेँ होला होइन, म पनि गरेको थिएँ कुनै बेलामा, तर यो कुरालाई म एकदम आत्मालोचना गर्न चाहन्छु।
ए त्यो गलत गरे भन्ने तपाईँलाई फिल भयो?
गलत गरेँ, एकदम गलत गरेको थिएँ मैले, एकदम गलत गरेको थिएँ। किनभने नबुझिकन, यथार्थ नबुझिकन बोल्नु चाहिँ हुँदैन। तर नेपालमा कस्तो ट्रेन्ड छ भन्दाखेरि यदि ट्रेन्ड ट्रोल जतातिर गयो उतैतिर सबै आम रूपमा सबै मान्छेहरू उतैतिर जाने जुन किसिमको ट्रेन्ड र टेन्डेन्सी त्यो सरासर गलत हो। जसरी भेडाको बथान हुन्छ नि होइन, उसको कुनै लक्ष्य हुँदैन, कुनै उद्देश्य हुँदैन, जता गयो उतैतिर सबै मान्छे लम्केर लागिन्छ होइन। खासमा यो एकदमै रबि दाईको विषयमा जसरी राज्यले गरेको जुन एउटा व्यवहार थियो नि, त्यो व्यवहारबाट पनि आम रूपमा सर्लस्त एकदम सर्पष्ट देखिन्छ कि उहाँप्रति राज्यले कहीँ न कहीँ, खास गरेर जतिखेर तपाईँको एमाले काङ्ग्रेसहरूको जुन सरकार थियो होइन, संयुक्त सरकार, उनीहरूले प्रतिशोध साधेको सर्लङ्ग देखिन्छ क्या। किनभने उहाँहरूको पपुलारिटी होइन, उहाँहरूले रबि दाईको जुन सङ्कल्प थियो यो देशलाई बनाउनुपर्छ, यो देशलाई 15-20 वर्षमा गरिबी, पछौटेपन, जुन किसिमको अहिले देखिएको विकराल समस्याहरू छन्, युवाहरू विदेश पलायनको अवस्थाहरू छन्, हो उहाँले चाहिँ सुरुदेखि नै यो देश बनाउने जुन सङ्कल्प लिनुभएको थियो त्यसमा एक स्टेप अगाडि बढिसक्नु भएको थियो होइन। उहाँ सरकारमा जाँदा पनि उहाँले गरेका लोकप्रिय जुन कामहरू थिए, उहाँबाट अहिलेका जुन सत्तामा देखिएका जुन दलहरू थिए, खास गरेर केपी ओली, प्रचण्डजी लगायत शेरबहादुरजीहरूलाई त्यो कुरालाई पचेन होइन। त्यसले गर्दाखेरि उहाँको लोकप्रियता पनि पचाउन सक्नु भएन रबि दाईको, रबि लामिछानेज्यूको नीति तथा कार्यक्रम पनि उहाँहरूलाई चाहिँ अलिकति पचेन होइन। जनताप्रतिको जुन एउटा सङ्कल्प थियो, जनताप्रति जुन एउटा समर्पण थियो उहाँको, नेपाली जनतालाई एउटा खुसी नेपाली भएर जुन बचाउने र बाँच्ने एक प्रकारको जुन वातावरण निर्माण गर्ने जुन उहाँको जुन एउटा सङ्कल्प थियो, अठोट थियो, त्योबाट कहीँ न कहीँ उहाँहरूले होइन यसलाई चाहिँ ड्यामेज गर्नुपर्छ, जसरी पनि फसाउनुपर्छ भनेर राजनीतिक प्रतिशोध साधेर नै उहाँलाई चाहिँ जबरजस्ती फसाइएको हो। यो सुनियोजित प्लान नै हो
अब धेरैले भन्छन् रबि लामिछाने नहुने भने रबि लामिछानेको पार्टी नै रहन्न अथवा त्यसको अस्तित्व रबि लामिछाने बिना नहुन सक्छ भन्ने भनाइ पनि सुनिन्छ र अर्को कुरा अरूले हाइज्याक गरिदिन्छन् भन्ने पनि छ होइन। यसमा चाहिँ के लाग्छ तपाईँलाई, राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने बिना तपाईँ कल्पना गर्नुहुन्छ अहिलेको परिस्थितिमा?
होइन। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा संस्था हो, विशाल संस्था हो र मलाई लाग्दैन अहिलेलाई रबि दाई को विकल्पमा या रबि दाई नभए पनि हजुरहरूलाई थाहा नै होला, रबि दाई 8-9 महिना जेल बस्दा पनि पार्टी स्मुथली चलेकै हो। पार्टीप्रति जुन जनताको जुन जनलहर थियो, जनलहर त्यो कायमै थियो होइन। रबि दाई भित्र पनि जेलमा हुँदा पनि जेलमा पनि जनताहरूको लावा लस्कर थाहा नै पाउनुभयो होला तपाईँहरू होइन। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा विकसित संस्था भइसकेको छ। यसमा पात्र प्रवृत्ति स्वाभाविक हो, नेतृत्व रबि दाईको भइसकेपछि आम रूपमा सबैको आकर्षण हुने स्वाभाविक नै हो। किनभने जुन उहाँले नेपाली समाजलाई अहिलेको जुन दलदल छ, नेपाली राजनीतिको जुन सङ्कट छ, त्यहाँबाट निकास दिलाउने जुन योजना प्रस्तुत गर्नुभयो त्यो भनेको रबि दाईकै नेतृत्वमा त्यो पार्टी बनेको छ। त्यसले गर्दाखेरि सुरु सुरुमा लाग्न सक्छ, तर उहाँले जति पनि विचारहरू ल्याउनु भयो, जति उहाँले नीति तथा कार्यक्रमहरू ल्याउनु भयो, त्यो अब वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा संस्थागत भइसक्यो। त्यसले गर्दाखेरि अब भोलिका दिनमा अब त हाम्रो पार्टीमा त 2 वर्ष 3 वर्षमा अधिवेशनको पनि कुराहरू छन् विधानमा। पार्टीले बहुत राम्रो पोलिसीहरू पनि बनाएको छ, विधिहरू बनाएको छ होइन। पार्टीको आन्तरिक प्रतिस्पर्धामा जो निर्वाचित हुन्छ उही पार्टी सुप्रिमो बन्ने हो, पार्टी सभापति उही बन्ने हो। त्यसले गर्दाखेरि अहिलेलाई हामीले रबि दाईकै जुन नेतृत्व छ उहाँलाई चाहिँ सर्वस्वीकार्य गरेर हामी उहाँकै नेतृत्वमा पार्टीलाई एक ढिका एकाकार देशभरिकै जनतालाई सकभर उहाँकै नेतृत्वमा जोड्ने हाम्रो अभियान हो। तर व्यक्ति छ भने पार्टी छ, व्यक्ति छैन भने पार्टी छैन, जुन एउटा भ्रम सिर्जना गर्दैछ यो सरासर गलत हो। रबि दाई बाहिर बस्नुभयो भने पार्टी एक नम्बरै बन्छ होइन। रबि दाई कुनै कारणले पार्टीको चाहिँ भोलिको दिनमा अहिले जुन हाम्रो सङ्क्रमणकालीन अवस्थाहरू देखिरहेछन् देशमा, भोलिको दिनमा उहाँ जिम्मेवारीबाट अलिकति तल आए पनि हाम्रो पार्टी नम्बर वानै पार्टी हुन्छ जस्तो मलाई लागिरहेछ, मलाई पूर्ण विश्वास छ।
अब रबि लामिछाने चर्चित अनुहार सँगसँगै फेरि तपाईँका देशले माग गरेका, अरू जेनजीहरूले माग गरेका, सबैले लो उहाँहरू एकै ठाउँ हुनुपर्छ भनेका बालेन शाह, कुलमान घिसिङ जस्ता पात्रहरू, उहाँ जस्ता व्यक्तित्वहरू रासपमा समाहित हुनुभएको छ होइन?
हजुर,
अब यस्ता व्यक्तिहरू आउँदै गर्दा एक खालको चर्चा त छ नै होइन, देश विदेशमा यसको चर्चा छँदैछ।
छ
यसबाट तपाईँले कस्तो खालको अपेक्षा गर्नुहुन्छ? एउटा लिडरसिप, तपाईँ एउटा म पनि यही पार्टीबाट केही गर्छु भनेर ठुलो सपना बोकेर आइरहँदा अबको परिस्थिति अब एक्लै उहाँ मात्रै हुनुहुन्न, रबि लामिछाने एक्लै हुनुहुन्न, अब बालेन शाह, कुलमान घिसिङ सँगै हुँदा अब के हुन सक्ला?
होइन, यो देश बनाउने जुन लक्ष्य हुन्छ नि, यो सामान्य लक्ष्य हुँदैन। यसमा चाहिँ सबै वर्ग, सबै तह, सबै तब्काका साथीहरूको आवश्यकता हुन्छ र प्रमुख कुरा भनेको नेतृत्व हो होइन। उहाँहरूले आफूलाई अगाडि सारिसकेपछि त्यसमा आम जनताको पनि चाहना के हुनुपर्छ भन्दाखेरि उहाँले जस्तो विकासका कार्यक्रमहरूलाई एउटा चाहिँ देशलाई भोलिको दिनमा अल्प विकसितबाट एउटा विकसित मुलुकमा लाने जुन एउटा सङ्कल्प र अठोट गर्नुभएको जुन उहाँहरूको जुन अभियान छ र जुन सङ्कल्प छ त्यसलाई पुरा गर्नको लागि मलाई लाग्छ आम नेपालीको पनि सहयोग, समर्थन तथा सद्भाव चाहिँ हुनुपर्छ। किनभने बालेनजी काठमाडौँ महानगरको नेतृत्व गर्दै गर्दाखेरि उहाँले गरेका जुन कामहरू छन् त्यसलाई चाहिँ हामीले जति प्रशंसा गरे पनि कमै हुन्छ। र देशको सबैभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो होइन। र काठमाडौँ महानगरमा आजसम्म कहीँ पनि कतै पनि तपाईँ पनि मिडियाका साथीहरू हुनुहुन्छ, कहीँ पनि ल बालेनजीले कतै एक ठाउँमा 5 रुपियाँको भ्रष्टाचार गरेको छ या केही सेटिङ गरेको छ भनेर सुन्नु भएको छैन होला। त्यही भएर बालेनजी भनेको सुशासनको मानक हो र बालेनजीको नेतृत्वमा हामीले चाहिँ सरकार बनाउन सक्यौँ भने यो देशको नेतृत्व गर्न चाहिँ बालेनजीलाई चाहिँ दियौँ भने यो देशको जति पनि राजनीतिक क्षेत्रमा देखेका जति पनि समस्याहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, त्यसलाई चाहिँ एउटा ठिक ढङ्गबाट उहाँले चाहिँ समाधान दिन सक्नुहुन्छ, भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्नुहुन्छ उहाँले होइन। त्यसले गर्दाखेरि आम रूपमा मेरो पनि समर्थन, मेरो पनि सहयोग, मेरो पनि धेरै म खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ?
किनभने यो अभियानमा आम नेपाली जनता सबैजना जोड्नुपर्छ। किनभने यो लडाइँ भनेको स्थिरताको लडाइँ हो, अस्थायित्वको लडाइँ हो, सुशासनको लडाइँ हो, समृद्धिको लडाइँ हो।
सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा विभिन्न समाचारहरू आइरहँदा अहिले यी टिमहरू, यी व्यक्तित्वहरू अनि पार्टीहरू एकै ठाउँ समाहित हुँदा, मिलिरहँदा, विभिन्न चर्चा परिचर्चाका समाचारहरू आइरहँदा बालेन शाह राजनीतिमा आउनुभन्दा बरु भित्रै बसेको भए हुन्थ्यो, नआएको भए हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई?
होइन, सक्षम मान्छे, हाम्रो पार्टीको उद्देश्य के छ भन्दाखेरि सक्षम मान्छेहरू, योग्य मान्छेहरू नेतृत्व लिएर अगाडि बढ्नुपर्छ। हामी अहिले पनि पार्टीमा पनि नेताहरूलाई व्यवस्थापन गर्दै गर्दाखेरि या नेताहरूलाई जिम्मेवारी दिँदै गर्दाखेरि उहाँहरूको सबै कुरा नेतृत्व गर्ने क्षमता, नेतृत्व गर्ने योग्यता, उसको प्रभाव होइन, उसको चाहिँ क्षमता के छ, उसको दक्षता के छ होइन, त्यो सबै कुराहरूको मूल्याङ्कन गरेर मात्रै हामीले पार्टीमा पनि व्यवस्थापन गरिरहेछौँ। र अहिलेको जुन हाम्रो अहिले भर्खरै हामीले जुन निर्वाचनको लागि सङ्घीय निर्वाचनको लागि उम्मेदवारी जुन नाम दर्ता गरेका छौँ नि, त्यहाँ पनि बहुत राम्रो विधि बनाएको छ होइन।
हजुर हजुर हजुर।
त्यहाँको हाम्रो जस्तो म सर्लाही क्षेत्र नम्बर 3बाट छु भने मलाई पहिला सर्लाही क्षेत्र नम्बर 3 का जुन आम हाम्रो पार्टीका जुन सार्वभौम सदस्यहरू छन् उहाँले पहिला मलाई मतदान गरेर सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। त्यसपछि म हाम्रो पार्टीको जुन एउटा एकाडेमिक लिडरसिप टेस्ट हुन्छ होइन। म वास्तवमा त्यो लेभल अहिले सांसदको लागि म वास्तवमा योग्य छु कि छैन होइन, सांसदको जिम्मेवारीको लागि सांसदले गर्नुपर्ने काम कारवाहीका कुराहरूको लागि म चाहिँ योग्य छु कि छैन, त्यो सबै कुराको जाँचबुझ हुन्छ, टेस्ट हुन्छ। मलाई म योग्य हुन्छु भने मात्रै म त्यहाँ चाहिँ क्वालिफाई हुन्छु, म योग्य छैन भने होइन मेरो प्रतिस्पर्धी जो साथी योग्य हुनुहुन्छ उहाँले चाहिँ क्वालिफाई गर्नुहुन्छ र उहाँले चुनाव लड्नुहुन्छ। त्यसले गर्दाखेरि पार्टीभित्र एक प्रकारको हाम्रो पनि खोज र अनुसन्धान के हो भन्दाखेरि सकभर समाजका सचेत नागरिकहरू, बुद्धिजीवीहरू, टेक्नोक्रेट्सहरू होइन, जसले वास्तवमा यो देशलाई बनाउने जोसँग भिजन छ, जोसँग योजना छ, जोसँग विचार छ, त्यस्तो मान्छेलाई हामीले चाहिँ समाहित गरेर यो पार्टी चाहिँ अगाडि बढाउनुपर्छ। यो हिजोको दिनमा जुन थियो नि एउटा संस्कार, गलत ट्रेन्ड जुन थियो, जोसँग पैसा थियो ऊ आएर चुनाव लड्ने, जोसँग डन थियो ऊ आएर चुनाव लड्ने जुन परम्परा थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा छैन, छैन नि, छैन, छँदै छैन।
तर छ भन्छन् नि धेरैले। मैले कता कता सुनेको, सामाजिक सञ्जालहरूमा देखेको, राष्ट्रिय स्वतन्त्र पार्टीमा नेता हुनको लागि मजाले पैसा चाहियो अनि गाडी पनि चाहियो भन्ने कमेन्टहरू देख्छु क्या मैले।
यहाँ यो भ्रम हो होइन, यो होइन होइन होइन, यो यस्तो छ, यो भ्रम हो सबै होइन। अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जति पनि तपाईँ नेताहरू हेर्नुहुन्छ नि सबै वेल क्वालिफाइड साथीहरू हुनुहुन्छ होइन। तपाईँ माथिदेखि तलसम्म हेर्नुभयो भने सबको केही न केही व्यवसाय छन्, सब केही न केही गरेर तपाईँको राम्रै ठाउँमा पुगेका साथीहरू छन्। त्यसले गर्दाखेरि अब यो गाडी घोडा भनेको अति आवश्यक वाहन हो, सबैलाई चाहिन्छ होइन। अब नर्मली भन्दा पनि अब क्यापेबल जो छ होइन, वैचारिकमा हामीले निष्ठा हेर्ने हो, इमान्दारिता हेर्ने हो, उहाँको भिजन हेर्ने हो र क्षमता हेर्ने हो।
त्यसलाई नर्मल्ली हेर्ने।
वास्तवमा उहाँको भिजनले उहाँले आफ्नो क्षेत्रमा, आफ्नो पार्टीमा योगदान गर्न सक्नुहुन्छ कि हुन्न होइन। हामीले दिएका जिम्मेवारी होइन, पार्टीको जिम्मेवारी हुनसक्छ या देशको जिम्मेवारी हुनसक्छ या राजनीतिक जिम्मेवारी हुनसक्छ होइन, उहाँले पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा एक प्रकारको हामीले चाहिँ जति पनि पात्र साथीहरूले चाहिँ हेरिरहनुहुन्छ भने त्यो सब केही न केही आफ्नो प्रोफेसन, प्रायः कोही इन्जिनियर छन्, कोही डक्टर छन्, कोही प्रोफेसर छन् होइन। यो पृष्ठभूमिका साथीहरू, कोही IT engineer छन्, कोही सफ्टवेयर इन्जिनियर छन्। त्यसले गर्दाखेरि स्वाभाविक हो, जसले काम गर्छन् उसँग त्यो यो सामान्य कुरा हो, गाडी घोडा बाइक साइक त्यो कुनै ठुलो कुरा होइन।
अब बालेनपछि हामी कुलमान घिसिङतर्फ लागौँ होइन। अब कुलमान घिसिङको पनि अहिले केही रूपमा विवादित न्युजहरू पनि हामी हेर्न पढ्न पाउँछौँ, सुन्न पाउँछौँ होइन। उहाँले केही विवादित कुराहरू पनि गर्नुभएको छ। जस कुलमान घिसिङ राष्ट्रपामा समाहित भइरहँदा आइरहँदा होइन, उहाँले देशलाई फाइदा होला भन्ने आशा त जनताले गरिराखेका छन् उहाँप्रति होइन, उहाँ राम्रो मान्छे हो, आउनुपर्छ भनिरहेछन्। तर यो विवाद अहिले बढिरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
विवाद खासै देखिएको छैन पार्टीभित्र, त्यस्तो जुन खालको विवाद सिर्जना गरिएको छ यथार्थमा त्यस्तो केही पनि होइन। कुलमान दाईको जुन टिम छ, उहाँसँग जोडिएका जो साथीहरू हुनुहुन्छ, उहाँको जुन उज्यालो अभियान पार्टी भनौँ या अभियान भनौँ, त्यो वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, सङ्गठनिक रूपमा जे जति कुराहरू थियो त्यो सबै कुराहरू लगभग आरएसपीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भइसकेको छ होइन। यसलाई अन्यथा हाम्रो पार्टीभित्रको जुन एकता, जुन स्वभाव छ त्यो चाहिँ बिथोलियोस् भन्ने अभिप्रायले, मान्छेहरूमा अलिकति भ्रम सिर्जना होस् भन्ने अभिप्रायले, जनताहरूमा अलिकति भ्रम सिर्जना होस् भन्ने अभिप्रायले यसरी यो खालको चाहिँ केही भ्रमहरू चाहिँ सिर्जना हुँदैछ। तर हाम्रो पार्टीको लाइन, हाम्रो पार्टीको अहिलेको जुन ध्रुवीकरण जुन हाम्रो अभियान थियो त्यसमा लगभग बालेनजी, कुलमानजी, रविजी सबैको आन्तरिक सहमति, आन्तरिक एकता सबै कुरा भइसकेका छन्। लगभग सङ्गठनिक व्यवस्थापनका सबै कुराहरू भइसकेका छन्, त्यसमा कुनै शङ्का छैन।
कहिलेकाहीँ लाग्दैन तपाईँलाई नजिकबाट तपाईँलाई राजनीति बुझ्ने मान्छे होइन, अब विद्यार्थी नेता बनेर आएको, तपाईँ भर्खर 81 राजनीति गर्न त आएको त होइन भनेपछि तपाईँ अलिक चलाखै हुनुहुन्छ भन्न मिल्छ। यो गठबन्धन अथवा यो समाहित हुँदा कहीँ न कहीँ व्यक्तिगत स्वार्थ छ, यिनीहरू पछि चाहिँ
होइन, म विद्यार्थी नेता, म कुनै बेलामा म विद्यार्थी नेता थिएँ र म 10 वर्षदेखि म
यिनीहरू छुट्न सक्छन्, फुट्न सक्छन् भन्ने डर जनतामा छ कि यिनीहरू कति समयको लागि हो यो भनेर आशंकाको दृष्टिले हेरिरहेछन्। यसमा चाहिँ
होइन, अहिलेको मुख्य कार्यभार भनेको देशलाई एक ढिक्का बनाउनु हो।
र यो देशको जुन तिनवटा अनुहार छ नि हैन, मैले खासमा यो जुन नेपाली समाजको जुन विविधता छ हैन, त्यो खास गरेर हेर्नुहोस् मधेसी, थारू, आर्य खस हैन, त्यसपछि जनजाति आदिवासीहरूको जुन एउटा जुन तीन क्लस्टरमा जसरी नेपाली समाज विभाजित छ नि, हो यो तिनै क्लस्टरका प्रमुख पात्रहरूले, प्रमुख व्यक्तित्वहरूले बनाएको जुन राजनीतिक सङ्गठन हुन्छ, राजनीतिक पार्टी हुन्छ, त्यसमा सबैको अनुहार झल्किन्छ। त्यसले गर्दाखेरि दिगो रूपमा, टिकाउ रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै सबै जाति, क्षेत्र, समुदायको हक अधिकारलाई पनि सुरक्षित गर्न सक्दछ र यसमा चाहिँ सबैको अनुहार झल्किन्छ। त्यसले गर्दाखेरि हामीले बाहिर जति हल्ला गरे पनि, जति जे जे गरे पनि यो पार्टी फुट्नेवाला पनि छैन। यो पार्टीमा कुनै प्रकारको जुन प्रकारको जुन विवाद सिर्जना गरिएको छ त्यो केही पनि त्यस्तो होइन। र म आफ्नो व्यक्तिगत रूपमा कुरा गर्नुपर्दाखेरि म पनि वैकल्पिक शक्तिमा म मूलधारकै राजनीति गरेर आएको व्यक्ति हो। विद्यार्थी राजनीतिमा सीमित समयको लागि गरेका थिएँ, म त्यसपछि निरन्तर पार्टीको सेन्ट्रल कमिटी मेम्बर पुरानो पार्टीमा, र अहिले पनि म फेरि नयाँ जिम्मेवारीमा म जाँदैछु हाम्रो पार्टीको छिटै।
रासोपामा?
हजुर हजुर। अनि त्यसले गर्दाखेरि त्यस्तो कुनै प्रकारको हामीले जिम्मेवारी लिइसकेपछि हामी त्यो आफ्नो रेस्पोन्सिबिलिटीको रूपमा लिन्छौँ, हाम्रो आफ्नो एकाउन्टेबिलिटीको रूपमा लिन्छौँ। यहाँबाट छोड्ने जाने भन्ने कुरा हुँदैन। किनभने पार्टी लोकतन्त्रमा के हुन्छ भन्दाखेरि तपाईँको पार्टी बलियो भयो भने मात्रै देशले स्थिरता प्राप्त गर्न सक्छ, स्थायित्व प्राप्त गर्न सक्छ। र अहिलेको हाम्रो मूल लक्ष्य भनेको नै देशलाई सुशासन मार्फत स्थिरता कायम गराउनु हो, स्थायित्व कायम गराउनु हो। त्यसले गर्दाखेरि जबसम्म स्थिरता हुँदैन, स्थायित्व हुँदैन, तबसम्म राइट वेमा पोलिसी पनि इम्प्लिमेन्टेसन हुँदैन। त्यसले गर्दाखेरि हामीले के सोचिरहेको छौँ भन्दाखेरि राइट वेमा, राइट ट्र्याकमा पोलिसी इम्प्लिमेन्टेसन गर्नको लागि 5 वर्षको सरकार हैन, त्यो पनि बालेनको नेतृत्वमा हैन, हामीले 5 वर्षको सरकार बनाउन सक्यौँ भने बल्ल हाम्रो जुन उद्देश्यहरू छन्, हाम्रो जुन लक्ष्यहरू छन्, यो देश बनाउने, यो देशलाई समृद्धिको दिशामा अगाडि बढाउने, अल्प विकसितबाट विकसित मुलुकको रूपमा रूपान्तरण गर्ने जुन हाम्रो महान लक्ष्य छ त्यसलाई हामीले पुरा गर्न सक्छौँ। नभए यसरी टुटेर फुटेर जुटेर फेरि हामी कतै जाँदैनौँ। हामी गोटी बन्न यहाँ आएका होइनौँ। हामी देश बनाउने अठोट सङ्कल्प लिएर यो देश बन्नुपर्छ। यही देशमा युवाहरूले रोजगारी गर्नुपर्छ। यही देशमा सामाजिक न्याय जुन समावेशीका कुराहरू छन् त्यसलाई चाहिँ हामी स्थापित गर्न सक्नुपर्छ हैन। यही भएर हामीले चाहिँ यही पार्टीलाई हामी सशक्त रूपले अगाडि बढाउने हो, बलियो बनाउने हो, देशको मूलधारको पार्टी बनाउने हो, देशको नम्बर 1 पार्टी बनाउने
तपाईँलाई शुभकामना छ। हामी अलिकति व्यक्ति विशेषका कुरा पनि गऱ्यौँ होइन। अब तपाईँको निर्वाचन क्षेत्र सर्लाहीलाई एकछिन सम्झ्यौँ, जहाँबाट तपाईँले आउने जित्ने सपना देख्नु भएको छ। जस्तो माओवादीले जित्दै आएको क्षेत्रमा रासपाले घन्टी बजाउला भन्ने आधारहरू त होला नि तपाईँसँग, यो कारणले चाहिँ नि हामीले पक्कै जित्छौँ यो ठाउँबाट भन्ने होला नि, बताउनुहोस्।
हो। पहिलो कुरा त अहिले जुन समयको माग हो, आम जनताको जुन बुझाइ हो, हामीले चाहिँ जनताले परिवर्तन खोजेका छन्, आम रूपमा युवाहरूले रूपान्तरण खोजेका छन् र जेनजी विद्रोहपछि पुराना शक्तिहरूप्रति जुन जनताको आक्रोश र असन्तुष्टि छ त्यसलाई चाहिँ हल गर्नको लागि हामी युवाहरू आउनै पर्ने हुन्छ। किनभने देशको जुन अहिलेको आवश्यकताहरू जुन छ, खास गरेर युवाहरूको जुन विदेश पलायनको अवस्था छ, विदेशमा गएपछि पनि युवाहरूले जुन दुःख पीडा भोगिरहेको जुन अवस्था छ, अहिले शिक्षा क्षेत्रहरू जुन हेर्नुहोस् जुन धराशायी भएको अवस्था छ, स्वास्थ्य क्षेत्रहरू चाहिँ एप्रोप्रिएट रूपमा चाहिँ सेवा सुविधाहरू दिएको अवस्था छैन हैन। यी जस्ता जुन तमाम नितान्त बेसिक निड्सका जुन कुराहरू छन् त्यसलाई चाहिँ पुराना सरकारले, जो पुराना शक्तिमा थिए ती सरकारले चाहिँ पुरा गर्न सकेन। त्यसले गर्दाखेरि एक लेभलको जुन चरम असन्तुष्टि छन् जनतामा, मात्रै क्षेत्र नम्बर 3 को कुरा नगरौँ, मैले आम रूपमा सबै क्षेत्रको कुरा गर्दाखेरि जुन आम रूपमा खास गरेर पुराना दलहरू, पुराना नेताहरूको जुन कार्यशैली थियो, जुन कार्ययोजना थियो, देशलाई कहीँ न कहीँ उनीहरू चाहिँ असफलताको दिशामा अगाडि बढाए। देशलाई कुनै न कुनै हिसाबले उनीहरू चाहिँ राजनीतिक भागभन्डाको अखाडा बनाए। देशलाई कुनै न कुनै रूपमा उनीहरू चाहिँ तस्कर बिचौलियाहरूको जिम्मा लगाए। त्यसले गर्दाखेरि यी तमाम समस्याहरू हेर्दै गर्दाखेरि भोलिको दिनमा यो देश रहन्छ कि रहँदैन भन्ने कुराको पनि खतरा देखिरहेछ। त्यसले गर्दाखेरि अहिले पहिलो प्राथमिकता पनि यो देशलाई जोगाउनुपर्छ, देशलाई बचाउनुपर्छ।
एउटा आधार त्यो भयो।
हो, देशलाई बचाउन सक्यो भने मात्रै हामी नेपाली रहन्छौँ, हाम्रो अस्तित्व रहन्छ, होइन। अब एक लेभलले भन्नुहुन्छ भने यिनीहरूको जुन भिजिट भिजामा सेटिङ गरेर
तर भन्न त फेरि नयाँहरूले त देश बचाउँदैनन् भन्नेहरू पनि छन् नि, न्युजहरू आइरहेछ, कमेन्टहरू गर्छन् नि, देख्नुहुन्छ तपाईँले?
होइन, बिल्कुल नयाँ होइन, बचाउने भनेको नयाँहरूले नै हो, किनभने नयाँहरूसँग भिजन छ, नयाँहरूसँग प्लान छ, नयाँहरूसँग योजना छ, नयाँहरूसँग न्यारेटिभ छ, देश बनाउने एउटा सङ्कल्प छ, देश बनाउने अठोट छ, नयाँसँग देश बनाउने करियर छ, नयाँसँग सिंहदरबारमा जोडिएका जुन करप्ट मान्छेहरूको सङ्गत छैन, बिचौलियाहरूसँग उठबस छैन, तस्करहरूसँगको सम्पर्क छैन।
तपाईँकै के उसमा फेसबुकमा नै गर्छन् होला।
त्यसले गर्दाखेरि नयाँहरू आएर नै यो देशलाई चाहिँ निकास दिन सक्छ, देशको चाहिँ सबै समस्याको चाहिँ हल गर्न सक्छ। त्यसले गर्दाखेरि आम रूपमा पुराना शक्तिप्रति जुन जनताको आक्रोश छ, जुन जनताको असन्तुष्टि छ, त्यसलाई चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ मतको रूपमा लिएर फेरि त्यसको लागि मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग फेरि विचार पनि छ, भिजन पनि छ, योजना पनि छ, कार्यक्रम पनि छ, यो देशलाई बचाउने, यो देशलाई बनाउने।
तपाईँले पार्टीको कुरा गर्नुभयो, देशको कुरा गर्नुभयो, तर ठ्याक्कै दीपक महतोले सर्लाही 3बाट जित्ने एउटा आधार भन्नुहोस् न, यो कारणले म चाहिँ अरूभन्दा एक्स्ट्रा छु, अगाडि छु, अरूलाई म चाहिँ हराउँछु भन्ने।
म एउटा युवा नेता हो र एज अ युथ भइसकेपछि मेरो सम्पर्क, मेरो सम्बन्ध युवा माझमा धेरै राम्रो छ। म लोकप्रिय पनि छु, समाजमा निरन्तर राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा निरन्तर म क्रियाशील छु। तपाईँको समाजमा जति पनि तपाईँको विकास निर्माणका कुराहरू हुन्छन् त्यसमा चाहिँ मेरो प्रत्यक्ष संलग्नताहरू हुन्छन्, होइन। मैले आफ्नो नेतृत्वमा कतिपय राम्रा कामहरू गरेको छु, कतिपय विकासका योजनाहरूको काम गरेका छु, पार्क बनाउने कामहरू गरिदिएको छु, तपाईँको किसानहरूको लागि खाद्यान्न भण्डारण गर्ने काम गरिदिएको छु, स्कुलहरूमा स्कुल बसहरूको व्यवस्था गरिदिएको छु दातृ निकायहरूबाट।
ए
त्यसपछि तपाईँको गरिब मान्छेहरूको लागि एम्बुलेन्स सेवाहरू संस्था, के अरे हाम्रो जुन समाज उत्थान सेवा केन्द्र एउटा संस्था छ सर्लाहीमा, त्यो संस्थालाई मेरो नेतृत्वमा एउटा एक थान एम्बुलेन्स पनि मैले चाहिँ वैदेशिक संस्थाबाट मैले
जो समाजसेवाका कामहरू गरेको छु, जनताका काम गरेको छु, त्यो कारणले मैले जित्छु भन्न खोजेको हो।
हो निरन्तर मैले निरन्तर जनताको साथमै हुन्छु। म जनताको सुख दुःख पीडामा हरपल म हरेक समयमा उपलब्ध हुन्छु। त्यसले गर्दाखेरि जनतामा एक प्रकारको सद्भाव छ र पहिलो त्यसपछि म एबल म योग्य उम्मेदवार हो, म सक्षम उम्मेदवार हो। अहिलेको जुन निर्वाचन हुँदैछ यो निर्वाचन खासमा नीति बनाउने, होइन, आफ्नो चाहिँ गाउँ कस्तो बनाउने, आफ्नो सहर कस्तो बनाउने, आफ्नो बजार कस्तो बनाउने, आफ्नो देश कस्तो बनाउने, यो त नीति नियम बनाउने थलो न संसद भनेको। त्यसको लागि म चाहिँ एउटा चाहिँ योग्य उम्मेदवार पनि हुँ र म एउटा व्यक्तिको रूपमा म राजनीतिक शास्त्रको विद्यार्थी भएको नाताले, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी भएको नाताले सर्लाही क्षेत्र नम्बर 3मा गर्नुपर्ने कामहरू र मेरो देशको लागि गर्नुपर्ने कामहरूमा म सदैव समर्पित भएर जुन मेरो एउटा जुन सङ्कल्प छ क्षेत्र नम्बर 3मा हरेक क्षेत्रमा, कृषि क्षेत्रमा होस् या तपाईँको पर्यटनको क्षेत्रमा होस् या शिक्षाको क्षेत्रमा होस् या सामाजिक रूपान्तरणको क्षेत्रमा होस् या आर्थिक रूपान्तरणको क्षेत्रमा होस्, होइन, जुन जुन क्षेत्रमा मैले चाहिँ योगदान गर्नुपर्ने हो त्यसको मसँग चाहिँ कम्प्लिट भिजन छ, मसँग कम्प्लिट योजना छ। त्यसले गर्दाखेरि म भोलिको दिनमा म आफ्नो क्षेत्रमा भएका किसानहरूको उन्नति र प्रगतिको लागि, आफ्नो क्षेत्रमा युवाहरूको चाहिँ इङ्गेजमेन्टहरूको लागि, तिनीहरूको रोजगारीको लागि, तिनीहरूको उद्यमशीलताको लागि, होइन, मसँग योजना छ। म युवाहरूलाई इङ्गेजमेन्ट गराउन सक्छु,
खेर तपाईँको योजना, तपाईँको सपना कतिको सफल हुन्छ हेर्न बाँकी नै छ।
महिलाहरूलाई म सशक्तिकरणको दिशामा अगाडि बढाउन सक्छु, जुन लैङ्गिक हिंसाका कुराहरू हुन्छ त्यसलाई चाहिँ हल गर्न सक्छौँ। यो यावत धेरै समस्याहरू छन्। खास गरेर जुन दिगो विकासको जुन लक्ष्यहरू छ त्यसलाई चाहिँ मैले मजाले पुरा गर्न सक्छु, मलाई चाहिँ पूर्ण विश्वास छ। त्यसले गर्दाखेरि म चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो सर्लाहीबाट एउटा योग्य उम्मेदवार, एउटा सक्षम उम्मेदवार र चुनाव जित्ने पर्याप्त आधारहरू छन्।
पर्याप्त आधारहरू छन् होइन, 1 2 3 भन्नु परेन, त्यसो भए ढुक्कले तपाईँ जित्नुहुन्छ।
पर्याप्त छन्।
अब पुराना नेताहरूप्रति पनि तपाईँले अघि भन्नुभयो मेरो सद्भाव छ, म उहाँहरूलाई कमेन्ट गर्न चाहन्न भन्नुभयो, तर यो कार्यक्रमको फर्मेटै अनुसार केही तपाईँको लागि भनेर मैले सोचेको क्वेसनहरू छ, उहाँहरूको प्रति तपाईँको विचार दृष्टिकोण के छ भन्ने कुरा पनि जनताले बुझ्न खोज्छन् होइन। यसमा पनि तपाईँको आफ्नो केही विचारहरू व्यक्त गर्नुहोला। जस्तो केपी ओली, शेरबहादुर देउबा जो प्रचण्ड हुनुहुन्छ होइन, प्रचण्ड तपाईँ त बाबुरामसँग त कामै गर्नुभयो होइन, उहाँहरूले देशलाई के दिनुभयो के दिनु भएन त्यो समयले बुझ्ने कुरा, जनताले बुझिराखेको कुरा होइन। तपाईँले चाहिने अब चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ क्या?
राजनीतिक अधिकार प्राप्तिको क्रममा प्राप्तिका लागि उहाँहरूले दिनुभएको अधिकारलाई सदैव सम्मान छ। तर अहिले जुन युगको माग हो, अहिले जुन युगको जुन आवश्यकता हो, विकास र समृद्धिको युग हो, खास गरेर यो समृद्धिकरणको युग हो र समृद्धिकरणको युगको नेतृत्व शेरबहादुरजीसँग, केपी ओलीजीसँग, प्रचण्डजीहरूसँग हुँदैन। त्यसले गर्दाखेरि उहाँहरू अब चाहिँ आराम गर्नुपर्छ, हामीले चाहिँ मार्गदर्शन गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ उहाँहरूलाई।
मौका नदिने उहाँहरूलाई फेरि?
उहाँहरूलाई किन उहाँहरूलाई पटक पटक मौका त दिएकै हो त जनताले। तपाईँको 30 वर्षदेखि त उहाँहरूले निरन्तर प्रधानमन्त्री भएकै हो होइन, पटक पटक प्रधानमन्त्री भएर उहाँले गर्नु चाहिँ के हुनुभयो होइन। त्यसले गर्दाखेरि निरन्तर एउटा चाहिँ म्युजिकल के हुन्छ नि, म्याजिकल चेयर के अरे चेयरको रूपमा मात्रै त प्रधानमन्त्री पदको लागि मात्रै प्रधानमन्त्री बनाउनको लागि जनताले प्रधानमन्त्री बनाउनु हुँदैन। किनभने उहाँहरूले जे जति गर्नुभयो त्योभन्दा धेरै अब उहाँहरूले केही गर्न सक्नुहुन्न।
अब विश्राम लिनुहोस् राजनीतिमा।
अब आराम गर्नुपर्छ, उहाँहरूले विश्राम गर्नुपर्छ आनन्दले। देशको भारी बोकाउनु हुँदैन उहाँहरूलाई, देशको भारी बोक्न युवाहरू आइसक्यो।
रासोपा पुराना दलहरूको एउटा विकल्प हो कि अहिलेको यो आक्रोश हो, के हो?
जनताको विश्वास हो, जनताले रसपालाई विश्वास गरिरहेछ र जनताले जब विश्वास गरिसकेका छन्, मैले अघि पनि जोडेको थिएँ, यो पार्टी फर्मेसन भनेको पुराना शक्तिहरूप्रतिको आक्रोशकै आधारमा पार्टी निर्माण गरेको हो, भएको हो। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा जनताको विश्वास, जनताको आशा, जनताको भरोसा भनेको रसपा नै हो। त्यसले गर्दाखेरि अहिले हामी यसलाई विश्वासको रूपमा लियौँ, यसलाई चाहिँ आक्रोशको रूपमा नलिउँ।
आक्रोशको रूपमा नलिउँ, जनताले पार्टीलाई विश्वास गरिरहेका छन्।
हो, बिल्कुल नेतृत्वलाई विश्वास गरिरहेको छ, पार्टीलाई विश्वास गरिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा यो देश समृद्धिको दिशामा अगाडि बढ्छ भनेर आम रूपको आम जनताको बुझाइ छ, आम जनताको विश्वास छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी चाहिँ विश्वास गर्नुपर्छ।
तपाईँले अघि थोरै जेन्जीको कुरा पनि गर्नुभएको थियो होइन, थुप्रै घाइतेहरू, शहीदहरू, जसले यो परिवर्तन त सर्ट परिवर्तन त लिनुभयो नि होइन, अब यसो गर्नु हुँदैन भन्ने खालको होइन माहौल त बन्यो होइन, तपाईँहरूमा पनि त्यो ऊर्जा थपियो होइन, अब केही गर्नुपर्छ देशमा भन्ने ऊर्जा थपियो। अब त्यो जेन्जीहरूकोले यो गतिविधि देख्दा मलाई लाग्छ कहीँ न कहीँ निराशा पनि छ होइन। अब निराशामाथि फेरि उहाँहरूका सपना पनि छन्, अब आउने पार्टीहरूले, अब आउने व्यक्तिहरूले के गर्नु होला, जेन्जीका सपना पुरा गरिदिने अथवा जेन्जीका सपना पुरा हुन्छन्, हामी गर्छौँ भन्ने त्यस्तो के छ?
जेनजी मुभमेन्ट खास गरेर
हुन्छ नि, यो आधार यो कारणले गर्दा चाहिँ हामी पुरा गर्छौँ उहाँका सपना भन्ने।
हो, बिल्कुल बिल्कुल। जेनजी मुभमेन्ट खास गरेर यो राजनीतिक दलहरूको जुन असक्षमता थियो नि, हाम्रा खास गरेर जुन दलीय सिन्डिकेटमा बनेका जुन सरकारहरू बनिरहेको थियो विगतमा, तिनीहरूले गरेको जुन भ्रष्टाचार छ नि, त्यो भ्रष्टाचारको विरुद्धमा उठेको आवाज हो यो होइन। अनि त्यसले गर्दाखेरि जेनजीको माग भनेकै भ्रष्टाचारीहरूलाई कारवाही गराउनु हो, भ्रष्टाचारीलाई चाहिँ कानुन दायरामा ल्याउने, के अरे ल्याएर नाथ्नुपर्ने हो। र जबसम्म तपाईँको सबल सरकार आउँदैन, बलियो सरकार आउँदैन, स्थिर सरकार आउँदैन, तबसम्म जेनजीका माग मुद्दाहरू र आम नेपाली जनताको चासो र चिन्तनका कुराहरूलाई पनि हामीले चाहिँ हल गर्न सक्दैनौँ। तसर्थ जेनजीको मागलाई हल गर्नको लागि र आम नेपाली जनताको माग र मुद्दालाई सम्बोधन गर्नको लागि पहिला हामीले स्थिर सरकार, बलियो सरकार, एकल बहुमतको सरकार हामीले हासिल गर्नुपर्छ। अनि बल्ल मलाई जहाँसम्म लाग्छ भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याएर उनीहरूलाई कारवाही गराउन सकिन्छ। नभए अहिलेको अवस्थामा हामी कमजोर रूपमा हाम्रो उपस्थिति भयौँ भने यो गठबन्धनको सरकारमा यो ठग यो हुन्छ नि, यो गठबन्धनको नाउँमा ठग्ने होइन, जुन परम्परा जुन ठगबन्धन होइन, यसरी भयो भने फेरि हामी सबै नेपाली जनताको सपनामा धेरै ठुलो कुठाराघात हुनेछ जस्तो मलाई लाग्छ।
ठगबन्धन।
त्यसले गर्दाखेरि पहिला हामीले आफ्नो नेतृत्वमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सबल सरकार, बहुमतको सरकार होइन, एकल बहुमतको सरकार यहाँ गठन हुनुपर्छ, स्थिरता कायम हुनुपर्छ अनि बल्ल जेनजी मुभमेन्टका जुन मागहरू छन् होइन, त्यसलाई चाहिँ हामीले सहज ढङ्गले पुरा गर्न सक्छौँ।
अब तपाईँ पहिलेदेखि राजनीति गर्दै आउनुभएको हिसाबले अहिले युवा नेता हामीले तपाईँलाई भनिरहँदा पुराना नेताभन्दा यो कारणले चाहिँ म फरक छु भनेर सर्लाही तिनका जनतालाई बताउनुहोस् त।
पुराना नेताहरू जनताका चासो र चिन्तालाई कहिले पनि हल गरेन होइन, जनताको समस्यामा कहिले पनि मलम लगाउन गएन। हामीलाई खासमा युवालाई के चाहिएको छ, जनतालाई के चाहिएको छ, जनतालाई सेवा सुविधा चाहिएको छ, किसानलाई के चाहिएको छ, किसानलाई समयमा मल चाहिएको हुन्छ, विद्यार्थीलाई के चाहिएको हुन्छ, विद्यार्थीलाई समान शिक्षा चाहिएको छ, असमान शिक्षा होइन होइन। त्यसले गर्दाखेरि नेपालको संविधानले जुन परिकल्पना गरेका, जुन समाजमा उन्मुख जुन व्यवस्थाको जुन परिकल्पना गरिएको छ, हो यही समाजवाद लागू गर्न पुराना नेताहरू होइन शिक्षामा समानता ल्याउन सकेन, समाजमा समानता ल्याउन सकेन। पुराना नेताहरू हिजोको दिनमा त्यही जातको आधारमा, त्यही धर्मको आधारमा, त्यही वर्गको आधारमा, त्यही लिङ्गको आधारमा आफ्नो भोट ब्याङ्कको राजनीति बनाइराखेका हुन्थ्यो। तर अहिलेको अवस्था फेरिएको छ। अहिले जेनजी मुभमेन्टपछि आम युवाको बुझाइ के छ भन्दाखेरि जुन वैकल्पिक शक्ति मूलधारको रूपमा आउनुपर्छ तिनलाई चाहिँ 100% हामीले जिताउनु पर्ने हुन्छ, जिताउनुपर्छ। यो भनेको मतलब सबै नेपालीको माग हो। त्यसले गर्दाखेरि पुराना नेताहरूले खास गरेर नीति निर्माणमा जे जति योगदान गर्नुपर्ने थियो, कानुन निर्माणमा जे जति योगदान गर्नुपर्ने थियो त्यो चाहिँ सकेन। त्यसले गर्दाखेरि अब नयाँ ढङ्गले हामी समाज रूपान्तरणको लागि समाजलाई सामाजिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले होइन, शैक्षिक रूपले रूपान्तरणको लागि एउटा लोक कल्याणकारी नीति अवलम्बन गरेर हामीले चाहिँ आम नेपाली जनतालाई उनीहरूको चाहिँ उनीहरूलाई के अरे उनीहरूको आवश्यकताको कुराहरू हामी सजिलैसँग हल गर्न सक्छौँ। त्यही भएर पुराना नेताहरू र नयाँ नेताहरूको चाहिँ आवश्यकता भिन्न।
पुराना नेता भनिरहँदा नारायण काजीजी पनि होइन, तपाईँभन्दा पुरानै पर्नुभयो उहाँ होइन, पटक पटक अनुभव छ उहाँलाई होइन, यो परिवर्तनमा उहाँको पनि ठुलो योगदान छ। त्यो हिसाबले अब त्यो ठाउँका जनतालाई तपाईँलाई यही भनेर पट्याउँछु, यही भनेर मैले भोट पाउँछु र जित्छु भन्ने आधार छ,
नारायण काजी श्रेष्ठ आफ्नो ठाउँमा होइन, नारायण काजी श्रेष्ठ आफ्नो ठाउँमा ठुलो नेता होला होइन, र कति ठुलो नेता हो भनेर तपाईँहरूलाई थाहा नै छ।
यही कुरा लगेर जानुहुन्छ त्यहाँ?
पटक पटक विभिन्न ठाउँहरूमा आफ्नो उम्मेदवारी दिनुभयो, कहीँ पनि जित्नु भएन, थाहा भएकै कुरा हो। र सर्लाहीमा पनि आउनुभयो भने त्योभन्दा नयाँ विकल्प केही पाउनुहुन्न होइन। त्यसले गर्दाखेरि मेरो यति मात्रै कन्सर्न हो, पुराना नेताहरू अब आराम गर्नुपर्छ। नारायण काजी दाइले पनि यही तपाईँको माध्यमबाट म भन्न चाहेँ, दाइ तपाईँ आराम गर्नुहोस्, तपाईँ धेरै भारी बोकिसक्नुभयो, तपाईँले धेरै जिम्मेवारी वहन गरिसक्नुभयो, त्यसको लागि एकदम हृदयदेखि सम्मान छ तपाईँप्रति। अब तपाईँको आराम गर्नु बेला भएको छ। युवालाई, हामी जस्तो युवाहरूलाई अगाडि बढाउनुहोस् र मार्गदर्शन गर्नुहोस्। हामी अब राजनीतिक रूपमा, सामाजिक रूपमा देशको सबै समस्याहरूको समाधान, चाहे त्यो कृषिसँग जुडेको समस्या होस्, चाहे त्यो शिक्षासँग जोडिएका समस्या होस्, त्यो तमाम समस्या जोसँग जोडिएको समस्या, जनजीविकासँग जोडिएका समस्या होस्, त्यो सबै समस्याहरूलाई हामीले हल गर्न सक्छौँ।
हुन्छ, अब हामी केही तपाईँलाई अन्त्यतिर छौँ र केही छोटा प्रश्नहरू एक लाइनमा उत्तर दिने खालका प्रश्नहरू सोध्छौँ। तपाईँलाई शेरबहादुर देउबा, केपी ओली र प्रचण्ड यी तिनजनामा कुन चाहिँ मनपर्छ?
मलाई तिनटै मन पर्दैन,
एकजना पनि?
कुनै मन पर्दैन।
रबि लामिछानेतिर जाउँ त्यसो भए। रबि लामिछाने आशा कि जोखिम?
आशाको किरण हो उहाँ,
बालेन शाह क्रान्ति कि संयोग?
क्रान्ति हो,
कुलमान घिसिङ नेता बन्नुहुन्छ त, बन्नुपर्छ लाग्छ तपाईँलाई अब?
नेतृत्व गर्नुपर्छ उहाँ जस्तो मान्छे।
बाबुराम भट्टराई गुरु कि विगत?
गुरु, गुरु नै मान्छु, गुरु नै हो उहाँ।
गुरु नै मान्नुहुन्छ, छोडेर आउनु पनि। सर्लाही 3 जितिन्छ?
जित्छु,
ढुक्क हुनुहुन्छ?
ढुक्क छु,
चुनावमा हार्नुभयो भने राजनीति छोड्नुहुन्छ कि के गर्नुहुन्छ?
कहिले पनि छोड्दिनँ, निरन्तर जिते पनि हारे पनि जनताको साथमा निरन्तर हुनेछु।
निरन्तर।
र पहिला पनि एकचोटि हारेकै छु 2017मा होइन, 74मा।
ए त्यो अनुभव छ तपाईँसँग।
पहिला अनुभव छ। म
सपना कस्तो देख्नुहुन्छ? कहिलेकाहीँ प्रधानमन्त्री बन्ने सपना छ, त्यो त्यहाँसम्म म पुग्छु भन्ने एउटा अठोट छ,
त्यो समयले बनाउने हो होइन, सपना बिल्कुल हुन्छ।
सपना छ कि तपाईँसँग?
राजनीतिक कर्मी भइसकेपछि स्वाभाविक हो, देशको नेतृत्व गर्न पाउनुपर्छ भन्ने सपना लिएर नै हिँड्नुपर्छ।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने कस्तो बन्छ देश?
देशको स्रोत र साधनको आधारमा देशको निर्माण हुने हो, देशको भौगोलिक बनोटको आधारमा देशको निर्माण हुने हो। देशको क्षमता जति स्रोत हुन्छ, जति साधन हुन्छ, त्यही आधारमा हामीले आफ्ना कन्ट्रिब्युसन गर्न सक्ने हो। त्यसले गर्दाखेरि मै प्रधानमन्त्री भएर यो देशलाई म सिङ्गापुर बनाइदिन्छु या मलेसिया बनाइदिन्छु या स्विजरल्यान्ड बनाइदिन्छु भन्ने होइन। तर यति विश्वास छ, म भोलिको दिनमा म संसदमा पनि आएँ भने होइन, सरकारले एउटा नीति लिनुपर्छ कि हामी 10 वर्ष, 15 वर्ष, 20 वर्षमा हामी के गर्न सक्छौँ होइन। यसको चाहिँ एउटा न्यूनतम नीति बनाएर, जस्तो मानव आजको हाम्रो जिडिपी या पर क्यापिटा इन्कम 1400 छ भने हामीले 5 वर्षपछि यसलाई कति पुर्याउने होइन, कम्ती मध्यम स्तरको त पुर्याउनु पऱ्यो। अहिले तपाईँलाई थाहा छ विश्वको पर क्यापिटा इन्कम भनेको $14,000 हो, तर नेपालीको पर क्यापिटा इन्कम जम्मा $1,400 हो। हामी त विश्वभन्दा पनि कति गुणा तल छौँ, 10 गुणा तल छौँ नि त।
धेरै तल छौँ।
त्यसले गर्दाखेरि हामीले प्रधानमन्त्री बन्दै गर्दाखेरि या संसदमा जाँदै गर्दाखेरि खास गरेर अहिले हाम्रो जति पनि बहस भयो, खास गरेर मेरो कन्सर्न भनेको आर्थिक अबको निकास, आर्थिक विकास मैले सुरुमै भनेको थिएँ, हामीले अर्थतन्त्रलाई कसरी मजबुत बनाउन सक्छौँ कि नेपालको अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सक्छौँ कि हामीले आफ्नो पर क्यापिटा इन्कम, हाम्रो जिडिपीलाई कसरी अगाडि बढाउन सक्छौँ कि। त्यसले गर्दाखेरि सरकारले या सदनले या हाम्रो ब्युरोक्रेट्सहरूको सहयोगमा पनि एउटा चाहिँ हामीले चाहिँ एउटा ठोस लक्ष्य लिनुपर्छ, ठोस उद्देश्य लिनुपर्छ, ताकि 5 वर्षभित्रमा हामी मध्यम स्तरको आयोजनामा जाने, 10 वर्षभित्रमा हामी यो स्तरमा जाने होइन, एउटा उद्देश्यको साथमा र देशलाई बनाउनको लागि मलाई लाग्छ 20 वर्ष धेरै समय हुन्छ।
एउटा उद्देश्यका साथ अगाडि बढ्ने भन्नुभयो। सर्ट क्वेसन अझै बाँकी छ।
20 वर्षमा यो मुलुकलाई हाम्रो यदि पार्टीको सरकार भयो भने र यदि मै नेतृत्वमा गएँ भने म 20 वर्षभित्रमा दावाको साथ भन्छु, ठोकेर भन्छु, यो देशलाई विकसित मुलुकको सूचीमा नेपाललाई पुर्याउने सपना चाहिँ छ र पुर्याउन सक्छु, त्यो चाहिँ क्षमता छ।
तपाईँ एक्लै त्यहाँ होमिँदै हुनुहुन्छ कि पुराना नेतासँग पनि गठबन्धन हुन्छ सर्लाही 3मा?
राष्ट्रिय स्वतन्त्र पार्टी कोहीसँग पनि गठबन्धन गर्दैन।
राजनीति बाहेक अर्को सपना के छ तपाईँको?
राजनीति बाहेक मेरो सपना समाज सेवा नै हो। म समाजमै निरन्तर समाजकै सेवा गर्न पाऊँ, समाजमै भिज्न पाऊँ होइन। अरू त्यो बाहेक मेरो अरू व्यावसायिक कामहरू छ।
यसरी पोडकास्टमा कुराकानी गरिरहँदा तपाईँका राजनीतिक विचारहरू जनताले सुनिरहँदा बुझिरहँदा दीपक कस्तो मान्छे हो, कहाँबाट आयो भन्ने कुरा बुझिसक्दा अर्को कुरा आर्थिक स्रोतको कुरा पनि हुन्छ नि। तपाईँको आम्दानीको स्रोत के हो?
मेरो सानो व्यवसाय छ। म सप्लायर कम्पनीमा मेरो आफै म्यानेजिङ डाइरेक्टरको रूपमा म काम गरिरहेको छु। म वर्षमा अब सरकारी कामकाजहरूमा म अलि ठेक्कापट्टा टाइपको काम हुन्छ र मेरो अर्को भनेको एउटा मोटर पार्ट्सको पनि व्यवसाय छ, त्यो भाइले हेर्नुहुन्छ। यसरी अब सामान्य जीवनयापन मैले चाहिँ आफ्नो व्यतीत गरिरहेको छु।
हुन्छ, दीपक महतो सर्लाही 3बाट भावी उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। त्यहाँबाट घन्टी बजाउने भनेर यहाँले पटक पटक भन्नुभएको छ। घन्टी बजाउँछु भनेका थुप्रै क्लिप्सहरू भाइरल पनि भएको छन् सामाजिक सञ्जालमा, होइन? अब हेरौँ यो पोडकास्ट आइसके पछाडि प्रतिक्रिया के आउँछ। अन्तिममा तपाईँले आज पोडकास्टमा गएर मैले तुलसिंहजीसँग यो कुरा गर्छु भनेर सोचेर आउनुभएको, मैले सोध्नै बिर्सेको कुरा केही छ भन्नुहोस्। अन्तिममा यो कुरा म चाहिँ भन्छु पोडकास्टबाट भन्ने तपाईँलाई लाग्छ, जनताका लागि, राजसभाका लागि अनि सर्लाही 3का जनताका लागि केही बाँकी छ?
होइन, लगभग अधिकतम कुराहरू आइ नै सकेको छ। सर्वप्रथम त यहाँलाई म धन्यवाद दिन चाहेँ होइन, मलाई यो हजुरले यहाँ पोडकास्टको लागि बोलाइदिनु भएकोमा र म तपाईँको मिडियाको माध्यमबाट म आफ्ना क्षेत्र नम्बर 3 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, देश पूर्ण रूपले चाहिँ रूपान्तरण खोजेको छ, देशले परिवर्तन खोजिरहेको छ। यसपालि हाम्रो निर्वाचन क्षेत्रमा म युवा भएर एउटा रूपान्तरणको वाहक, परिवर्तनको संवाहक भएर आइरहेको छु। यो परिवर्तनको यात्रामा, परिवर्तनको महाअभियानमा, यो लडाइँमा, यो महाभारतको लडाइँ हो, यो सत्य र असत्यको लडाइँ हो। यसमा यहाँहरूले मलाई भोलिको दिनमा एज अ उम्मेदवारको रूपमा आइसकेपछि आफ्नो माया, ममता, स्नेह, प्रेम एवं आफ्नो अमूल्य मत दिएर विजय गराउनु हुनेछ भनेर मैले चाहिँ हजुरलाई आग्रह पनि गर्न चाहन्छु र विनम्र अनुरोध पनि गर्न चाहन्छु।
टिकट पाउनेमा ढुकाउनुहुन्छ?
टिकट प्रक्रियामा छ, पार्टीले सकभर मिलाउँछन्।
हस्, धन्यवाद आइदिनु भयो, रमाइलो कुराकानी भयो, यहाँको विषयमा हामी जान्न पायौँ, यहाँका विचार बुझ्न पायौँ। फेरि भेटौँला। हस्, नमस्कार।
धन्यवाद, धन्यवाद।